नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
बिजनबारीमा भाजपा ब्लक कमिटिको सभा सम्पन्न। विभिन्न दलबाट 50 परिवार भाजपामा सामेल। लाभा अनि पेदोङलाई नयाँ खण्डको रूपमा परिणत गरिने अधिसूचना जारी। मनी ट्रस्टद्वारा कुचबिहारमा बिरुवारोपण कार्यक्रम सम्पन्न। युनाइटेड स्पोर्टिङ युथ क्लब टिस्टाको आयोजनामा सम्पन्न भएको T20 cricket टुर्नामेन्टको चूडान्त खेल सम्पन्न। सिलगढी ब्रिगेड चामुण्डाले कालेबुङ क्रिकेट एकाडेमीलाई 60 रनले गर्यो पराजित। यता गायिका माला छेत्रीको भिडियो एल्बम के हो मायाको गरियो सार्वजनिकरण। अनि जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको कार्यकारी सभा सम्पन्न। आगामी 30 जुन गर्ने स्थापना दिवस साथै ललित थापा स्मृति पुरस्कार प्रदान समारोह।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
भारतीय जनता पार्टी बिजनबारी ब्लक कमिटिको आयोजनामा आज क्षेत्रमा सभा सम्पन्न भएको छ भने सभामा क्षेत्रका विभिन्न दलहरूका 50 परिवार समर्थकहरू भाजपामा सामेल भएका छन्। यसरी उक्त सभामा भाजपा प्रतिनिधिहरू बिजनबारी ब्लक कमिटिका सभापति बहादुर छेत्री, भाजपा जिल्ला सचिव शिशिर शर्मा, युवा मोर्चा सभापति सागर पोखरेल साथै सुमन छेत्री, शरण मोते आदिको उपस्थिति रहेको थियो। सभामा क्षेत्रका विभिन्न राजनैतिक दलहरूका 50 परिवार समर्थकहरू भाजपामा सामेल भएका थिए, जसमा 35 परिवार सीपी निरौलाको नेतृत्वमा जनआन्दोलन पार्टीका रहेका थिए भने अन्य परिवार अन्य दलहरूबाट रहेका थिए। यसरी दलका प्रतिनिधिहरूको बाहुलीबाट दलीय झण्डा प्रदान गरेर आउने समर्थकहरूलाई दलमा स्वागत जनाइएको थियो। कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन पनि गरेका थिए। कार्यक्रमबारे भाजपा प्रतिनिधिहरू शिशिर शर्मा अनि अन्यले थप जानकारी गराएका छन्।
आज बिजनबारीको अर्गनाइजेसन प्रोग्राम जुन चाहिँ छ त्यो अति राम्रो भयो। त्यसको लागि सबैभन्दा धन्यवाद चाहिँ धन्यवाद पात्र चाहिँ म कसलाई दिन चाहन्छु भने यो प्रोग्राममा सबसे ठुलो ड्रिम चाहिँ कसको थियो भन्दाखेरि हाम्रो शरण मतेज्यू र हाम्रो बिएल सरको एकदमै अथक प्रयासले गर्दाखेरि आज बिजनबारी यो दार्जिलिङको पहिलो ब्लक कमिटी गठन भएको छ मलाई लाग्दछ। त्यसले गर्दाखेरि सबसे उहाँहरूलाई चाहिँ म उहाँको सपना पुरा गर्नेको उहाँको अथक प्रयासलाई चाहिँ म आज हामी जिल्ला कमिटीबाट एकदमै धन्यवाद दिन चाहन्छु यसलाई। र अझै उहाँहरूको छत्रछायामा बिजनबारी ब्लकलाई अझै अगाडि बढाइदिनु हुने हामी जिल्ला यसबाट पनि अनुरोध गर्दछौँ। र सम्पूर्ण जति पनि नयाँ बिजेपीमा जति पनि अर्को पार्टीबाट यहाँ आउनु भएको छ, फर्स्ट टाइम बिजेपी पार्टी जोइन गर्नुभएको छ, उहाँहरूलाई दार्जिलिङ जिल्ला बिजेपीबाट धेरै धेरै शुभकामना पनि जनाउँछु। र आउँदो दिनहरूमा हामी एकजुट भएर चाहिँ अब दार्जिलिङ पाहाडलाई अलिकति राम्रो अगाडि बढाउने र मेन स्ट्रिम पोलिटिक्समा हामीहरू लान सक्छौँ भन्ने कुरो मलाई ठुलो आशा लागिरहेछ।
अब उसो बिजनबारी ब्लक कमिटीले सक्रिय रूपमा चाहिँ संस्थालाई पार्टीलाई अघि बढाएर लानेछ, सही कर्म गरेर लानेछ भनेर सबै साथीहरूलाई पनि म अनुरोध गर्दछु। र कसैको विरोध नगरिकन, अन्य पार्टीको विरोध नजनाइकन आफ्नै पार्टीलाई सँगालेर सुचारू रूपले अघि बढाएर लाने, नडराइकन आफ्नो क्षेत्रको विकासमा अघि बढ्ने साथीहरूलाई म अनुरोध पनि राख्दछु।
कालेबुङ जिल्ला बनिएपछि अब लाभा अनि पेदोङलाई नयाँ खण्ड बनाइने राज्य सरकार पञ्चायत एवं ग्रामीण विकास विभागको स्पेशल सचिव दिव्य इन्दु दासद्वारा अधिसूचना जारी गरिएको छ। यसैगरी अधिसूचनामा अलगढा खण्डलाई अब दुई भागमा बाँडेर लाभा र पेदोङलाई कालेबुङ जिल्लाको चौथो खण्ड बनाइने अधिसूचनामा उल्लेख गरिएको छ। अहिलेसम्म कालेबुङ जिल्ला अधीनस्थ 42वटा खण्डहरूमा 13वटा खण्ड 2मा रहेको थियो। यसरी अब पेदोङ अनि लाभालाई छुट्टै खण्ड बनाइने कुरा अधिसूचनामा उल्लेख रहेको छ। सामाजिक संस्था मनी ट्रस्टको डुवर्स शाखाको आयोजनामा आज कुचबिहार जिल्लामा बिरुवा रोपन एवं पर्यावरण सम्बन्धी जागरुक कार्यक्रम सम्पन्न भएको छ।
ट्रस्टको let's save environment मिसनको इन्भाइरोमेन्ट अवेरनेस एवं कम्युनिटी बेस्ड प्लान्टेसन कार्यक्रम अन्तर्गत आज कुचबिहार तुफानगञ्जको चिल्लापानी ग्राम पञ्चायतमा विभिन्न फलफूल एवं विभिन्न प्रजातिका उद्भिदको बिरुवाहरू रोपेको छ। ट्रस्टले उक्त मिसन अन्तर्गत एक महिनाभित्रमा 20,000 बिरुवाहरू रोप्ने लक्ष्य लिएर अघि आएको हो भने आज क्षेत्रका चिलाखाना पश्चिम कुठेबारी प्राथमिक पाठशालाको सहभागितामा 500 बिरुवाहरू रोपिएको छ। कार्यक्रममा अतिथिको रूपमा उत्तर बङ्गाल क्षेत्रीय ग्रामीण ब्याङ्कका चेयरम्यान जीएस बेदी, ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, ट्रस्टी उत्पल राई, डुवर्सको ट्रस्टी दिनेश सापकोटा एवं अन्य सदस्यहरू उपस्थित रहेका थिए। यता कार्यक्रमबारे जानकारी दिँदै सुभाषमणि सिंहले पहाड तराई डुवर्स लगायत छिमेकी राज्य सिक्किमको सम्पूर्ण जिल्लाहरूमा कुल 20,000 बिरुवा रोप्ने लक्ष्य रहेको बताएका छन्।
र विगतको दिन वर्ष पनि हामीले यहाँ गरेको थियौँ, अर्कै जग्गामा गरेको थियौँ र आज यसपालि चाहिँ चिलाखानामा हामीले गरेका छौँ। र यो कार्यक्रम भोलि त्यसरी नै अलिपुरद्वारमा हाम्रो कार्यक्रम छ अनि सँगसँगै पर्सि चाहिँ जलपाइगुडीको जुन चाहिँ सामसिङ छ त्यहाँनिर हामीले गर्नेछौँ। र यसरी नै र यो वर्ष ट्रस्टले उत्तर बङ्गालको 5वटा जिल्ला अनि सँगसँगै सिक्किमको 4वटा जिल्ला, विगत वर्ष हामीले सिक्किममा एउटा जिल्ला नाम्चीमा मात्रै, साउथ डिस्ट्रिक्टमा मात्रै हामीले गर्न सकेको थियौँ र यो वर्ष चाहिँ हामीले चारै जिल्ला हामीले गर्ने एउटा हामीले मिलाएको छौँ। र लगभग यो वर्ष ट्रस्टले 20,000 रुख, विगतको वर्षभन्दा 5,000 जुन चाहिँ वृक्ष छ बेसी हामी यो वृक्षारोपण कार्यक्रम हामी गर्नेछौँ।
युनाइटेड स्पोर्टिङ युथ क्लब टिस्टाको आयोजनामा सम्पन्न भइरहेको T20 cricket टुर्नामेन्टको आज चूडान्त खेल सम्पन्न भएको छ।
क्लबले गत 5 मईदेखि सम्पन्न गरिरहेको T20 cricket टुर्नामेन्टको फाइनल खेला आज कालेबुङ क्रिकेट एकाडेमी बनाम सिलगढी ब्रिगेड चामुण्डा माझ सम्पन्न भएको हो, जसमा सिलगढी ब्रिगेड चामुण्डाले कालेबुङलाई 60 रनले पराजित गरेको छ। टिस्टा जनखेल मैदानमा सम्पन्न आजको चूडान्त खेलाको प्रमुख अतिथिको रूपमा टिस्टा खेलकुद समितिका सचिव सन्तोष प्रधान उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा एएसआई सुरेश बराइली, टिस्टा खेलकुद समितिका कार्यकारी सदस्य प्रदीप प्रधान, टिस्टा प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर पालस सिकदर अनि मल्लीबाट राजु लामा आदि आदि उपस्थित रहेका थिए। यसरी सम्पन्न भएको चूडान्त खेलमा टस जितेर कालेबुङका खेलाडीहरूले पहिले फिल्डिङ चयन गरेका थिए। अर्कोतिर ब्याटिङमा उत्रेका सिलगढीका खेलाडीहरूले 20 ओभरमा 131 रन बटुल्न सक्षम भएका थिए। यता 132 रनको लक्ष्यलाई पछ्याउँदै कालेबुङका खेलाडीहरूले 20 ओभरमा मात्र 71 रन बनाउन सफल भएका थिए। यसरी क्लबद्वारा पहिलोचोटि सम्पन्न भएको T20 cricket tournament सिलगढीका ब्रिगेड चामुण्डाले जितेका छन्। विजेता दललाई ट्रफी सहित नगद राशि 50,000 रुपियाँ प्रदान गरिएको छ भने यसरी नै उपविजेता दललाई ट्रफी सहित 25,000 नगद राशि प्रदान गरिएको छ। यसरी सम्पन्न भएको म्यान अफ the सिरिजको खिताब एचिभर्स सिलगढीका खेलाडी पिन्टु रावतले हत्याएका छन् भने म्यान अफ the म्याचको खिताब आजको विजेता दल ब्रिगेड चामुण्डा सिलगढीका खेलाडी ऋषि सिंहले हत्याएका छन्। यसरी सम्पन्न भएको चूडान्त खेल कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मुख्य अतिथि सन्तोष प्रधानले यस खेल मैदानलाई खेलकुद समितिले चाँडै मिनी स्टेडियमको रूपमा परिणत गर्ने भएको बताउँदै ड्रग्सको कुलतमा डुबिरहेका युवाहरूलाई सुमार्गदर्शन गर्न समितिले चाँडै अभियान गर्ने भएको पनि बताएका छन्। अर्कोतिर यसरी खेलको आयोजना गरिनुको मूल उद्देश्यबारे जानकारी दिँदै क्लबका सभापति लव सुब्बाले क्षेत्रका युवाहरूलाई खेलकुदको माध्यमले उज्जवल भविष्यतिर अग्रसर गराउन साथै क्रिकेट खेलप्रति प्रोत्साहन गर्न आफूहरूले उक्त खेल प्रतियोगिताको आयोजना गरिएको बताएका छन्।
यहाँनिर हाम्रो यो हाइवे भेगमा चाहिँ एकदमै ड्रग्सहरूको एकदमै बेसी है यहाँनिर बढेर गइरहेको छ। अनि त्यसले गर्दा आजको हाम्रो युवाहरू चाहिँ त्यो ड्रग्सदेखि चाहिँ छुटकारा पाउनको लागि अनि जति सक्दो चाहिँ हामीले यो क्रिकेटलाई किन प्रमोट गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो पहाडमा पनि एउटा राम्ररी है बढेर जाओस् अनि साथै त्यो ड्रग्सदेखि चाहिँ मुक्त होस्। किनभने आज हामीले देख्दाखेरि है हाम्रो नानीहरू एकदमै राम्रो राम्रो छ, तर नानीहरू के छ भन्दाखेरि चाहिँ नानीहरूले पनि है अब यस्तो गेम्सहरू चाहिँ प्रायः मोबाइलमा मात्रै खेल्ने गर्छ। अनि त्यसले गर्दा हामीले चाहिँ त्योबाट छुटकारा पाएर चाहिँ ग्राउन्डमा एउटा फिल्डमा आएर चाहिँ फिजिकल्ली एउटा हेल्थ पनि राम्रो हुने अनि गेम्स पनि इम्प्रुभ भएर जाने अनि यहाँ प्रमोट पनि भएर जाने यो कुराहरू लिएर चाहिँ हामीले यो क्रिकेटलाई चाहिँ अर्गनाइज गरेका हौँ।
कालेबुङ प्राथमिक शिक्षक प्रशिक्षण संस्थानकी शिक्षिका माला छेत्रीको के हो माया भिडियो एल्बमको आज पिटिटिआई भवनमा सार्वजनिक गरिएको छ।
कालेबुङ सरकारी प्राथमिक शिक्षक प्रशिक्षण संस्थानको प्रेक्षागृहमा सम्पन्न कार्यक्रममा संस्थानका प्राचार्य मनेन्द्र भुजेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा सङ्गीतकार मधुसूदन लामा, थुप्देन भुटिया लगायत सङ्गीतप्रेमी मानिसहरूको एवं संस्थानका प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। यसरी नै कार्यक्रममा के हो माया एल्बमका माला छेत्री, अजय राई लगायत अन्य कलाकारहरूले आफ्नो प्रस्तुति पेश गरेका थिए। दिनेश खड्काद्वारा सञ्चालन गरिएको कार्यक्रममा विमोचित एल्बम के हो मायाका गायिका स्वयं माला छेत्रीले प्रस्तुति दिएर दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। यसरी नै कार्यक्रमलाई मुख्य अतिथि मनेन्द्र भुजेलले सम्बोधन गर्दै उक्त एल्बम सार्वजनिकरण गरिएको घोषणा गरेका छन्। यसै क्रममा माला छेत्रीले संस्थानमा शिक्षिकाको रूपमा नियुक्ति भएर आएपछि साङ्गीतिक क्षेत्रमा संस्थानले धेरै उपलब्धि हासिल गरेको पनि सम्बोधनको क्रममा बताएका छन्।
जुन चाहिँ म्युजिक भिडियो जुन चाहिँ एल्बम छ त्यसलाई हामीले लोकार्पण गर्न पाउँदाखेरि हामी खुसी छौँ। त्यसको निम्ति सम्पूर्ण टिम, खालि माला छेत्री मात्र होइन, तर जसले गीत लेख्नुभयो, सायद गीतकारले गीत नलेखिदिनु भएको भएदेखि सायद आज यो माला छेत्री र योङदेन भुटियाले गाउनु पाउने थिएन होला अघि, र सायद अब अजय भाइको सङ्गीत र निर्देशन दिन पाउने थिएन होला। र यसको सबैभन्दा ठुलो भावना, सबैभन्दा ठुलो सोच विचार जुन एउटा आज गीतकारले ल्याउनु भयो, उहाँ साँच्चै अविनाश छेत्री भाइ साँच्चै यसको धन्यवादको पात्र हुनुहुन्छ। म यो जम्मै टिमलाई यस प्रशिक्षण संस्थानको प्रमुखको हैसियतले अथवा आजको यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले उहाँहरू सबैलाई बधाई दिँदै आजको यो म्युजिक भिडियो जुन चाहिँ एल्बम छ के हो मायाको सार्वजनिकरण भयो भनेर म घोषणा गर्दछु।
आज नै उक्त एल्बमको युट्युबमा पनि सार्वजनिकरण गरिएको छ। उक्त एल्बमको अन्य विषय सङ्गीतकार अजय राईले थप बताएका छन्।
धेरै दिन अघिदेखि नै हामीले यो के हो मायालाई श्रोताहरू समक्ष ल्याउने हामी प्रयास गरिरहेका थियौँ र आज सम्भवतः आज 8 तारिक जुन हामीले बिटी कलेजमा यसको विधिवत हामीले लोकार्पण गर्न पायौँ। र यस के हो मायामा चाहिँ हाम्रो शब्दकार हुनुहुन्छ अविनाश छेत्री, अनि सङ्गीत, पटकथा अनि निर्देशन म स्वयंले गरेको हुँ। अनि यस गीतको गायक अनि गायिका हुनुहुन्छ योन्देन भुटिया अनि माला छेत्री। अनि यस गीतलाई सङ्गीत संयोजन गर्नुभएको छ निलम मोक्तान। अनि यसलाई हामीले कालिम्पोङ एकदमै अहिलेको फेमस स्टुडियो भनौँ, लेजर नाइन स्टुडियोमा हामीले रेकर्ड गरेका हौँ। अनि यस म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ हाम्रो भाइ अविनाश प्रधान, जो डुवर्सका हुनुहुन्छ। अनि उहाँले धेरै नेपाली फिल्महरूमा खेलिसक्नु भएको छ। अनि अर्को न्यू कमर भनौँ सृजना राई, उहाँलाई हामीले यस के हो मायामा एज एन एक्ट्रेस हामीले उहाँलाई इन्ट्रोड्युस गरिरहेका छौँ।
यसरी नै आफ्नो एल्बमले दर्शकहरूको मन जित्न सक्ने गायिका माला छेत्रीले विश्वास व्यक्त गरेकी छन्।
गुरुआमा, त्यो एल्बमको एउटा गीत त हामीले हेऱ्यौँ है, के हो माया भनेर। के हो यो खासै एल्बम धेरैवटा गीत छ अथवा यसलाई एउटा मात्रै भिजुअल गरेको के हो खासमा त्यो कुरा?
होइन, यो चाहिँ दुईवटा गीत छ अघि। अन्त मैले चाहिँ अहिले यसको मात्रै के हो मायाको मात्रै मैले लन्च गरिदिएँ। अहिले हामी एनाउन्समेन्ट गर्छौँ। अझै एउटा हाम्रो गीत हुँदैछ, रेकर्डिङ भइसक्यो, भिडियो गर्नु छ, तर हामीले आज त्यहाँ भन्छौँ है।
के भन्न चाहन्छु यो एल्बमलाई लिएर तपाईँ?
यो एल्बम एउटा मलाई खुब इच्छा थियो है, मैले एउटा म्युजिक भिडियो गर्छु, हुन त मैले गरेरै आएको छु थुप्रो, तैपनि मैले नेपालीमा कम्ती नै गरेको थिएँ। तर मैले सोचेँ यो अहिलेको नानीहरूको लागि चाहिँ, यङ केटाकेटीको लागि चाहिँ एकदम राम्रो छ होइन, मन पराउँछन् सबैले भनेर मैले यस्तो टाइप्सको गीत मैले एरेन्ज गर्नु लगाएँ उदयजीलाई। लाग्दैछ मलाई यो राम्रै हुन्छ, राम्रै लिन्छन् भनेर।
कतिको कसरत गर्नु पर्दछ एल्बम बनाउनु? धेरैवटा ठाउँ हामीले त्यो भिडियोमा हेर्नु पायौँ है, डिफ्रेन्ट ठाउँ पुगेर तपाईँले गर्नुभएको छ।
कसरत त धेरै गर्नु पर्यो है, यसमा हामीले मेहनत पनि गरेको छौँ, अझै हाम्रो टिमले पनि मेहनत गरेको छ यसमा होइन। हामी बाहिर बाहिर लोकेसनतिर हामी गएर यसको सुटिङहरू गरेको छौँ।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ ज्याकको आज कार्यकारी सभा हिमालय दर्पण कालेबुङ शाखा कार्यालयमा सम्पन्न भएको छ।
एसोसिएसनका सल्लाहकार नरेन्द्र कुमार तामाङको अध्यक्षतामा सम्पन्न सभामा मूल सचिव यवन मुथे, सहसचिव हेमकुमार सापकोटा, कोषाध्यक्ष रोशन दाहाल, कार्यकारी सदस्य छुदेन काबिमो, सुनिल प्रसाद, जिलबर्ट गहतराज लगायत अन्यहरूको उपस्थिति रहेको थियो। सभामा आगामी 30 जुनको दिन स्थापना दिवस साथै स्वर्गीय ललित थापा स्मृति पुरस्कार समारोह सम्पन्न गरिने निर्णय लिएको छ। सभापछि मूल सचिव यवन मुथेले थप बताएका छन्।
बैठक स्वर्गीय ललित थापा स्मृति पुरस्कार साथै जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको स्थापना दिवस आयोजनालाई लिएर गरिएको थियो र यस आजको बैठकमा यो कार्यक्रम कस्तो प्रकारले गर्ने र यो कार्यक्रम कहिले गर्ने छलफल भएको थियो यसबारेमा। र कार्यक्रम आगामी 30 तारिक यहाँको रामकृष्ण रङ्गमञ्चमा गर्ने आजको सभाले निर्णय लिएको छ र आगामी 15 तारिक सङ्गठनको पुनः बैठक हुनेछ र यस बैठकमा सम्मान कसलाई दिने यस बारेमा छलफल गरिनेछ र आजको बैठक एकदमै फलदायक रह्यो। धेरै कार्यकारी समिति सदस्यहरूको बैठकमा उपस्थिति रहेको थियो।